आज राष्ट्रिय झन्डा दिवस। संसारकै उत्कृष्ट अनि भिन्नै किसिमको झन्डा भएको देशमा रहेका हामी नेपालीलाई आजको यो दिन अझै विशेष हुने नै छ। दुईवटा त्रिभुज मिलेर बनेको हाम्रो देशको झन्डाको बारेमा संक्षिपमा चर्चा गरौँ। वि.सं २०१९ पूर्व नेपालको झन्डामा एकरूपता थिएन। झन्डाको स्वरूप भने यस्तै त्रिभुज आकृति मिलेर बनेको थियो, तर मानिसहरू मनलाग्दी ढङ्गले झन्डा बनाउँथे। सरकारी कार्यालयमा पनि फरक फरक किसिमका झन्डा फरफराइरहेका हुन्थे। लम्बाइ, चौडाइ र उचाइमा पनि एकरूपता थिएन। त्यति बेलासम्म यो झन्डालाई संवैधानिक मान्यता थिएन, तर व्यवहारमा भने यही झन्डा राष्ट्रिय झन्डाको रूपमा प्रयोग भइरहेको थियो। वि.सं २०१९ सालमा संविधान मस्यौदा समिति बन्यो। त्यस संविधानको अनुसूचीमा उल्लेख गर्नको लागि यसको लम्बाइ, चौडाइ र उचाइको अनुपात मिलाउन ज्यामितिय सूत्रको प्रयोग गरियो। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पौरखको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पौरख बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको थियो। यसले सत्व, रज र तमगुणको मात्र प्रतिनिधित्व गरेको छैन, सबै जात जाति, धर्म र सांस्कृतिक परम्पराको पनि प्रतिनिधित्व गरेको छ। यसको मानक तयार गर्ने क्रममा यी सबै कुरामा ज्यादै सूक्ष्म ढङ्गले विचार पुर्याइएको थियो। पहिले चन्द्रमा तल र सूर्य माथि राखिएको थियो। शाहवंशहरूले आफू चन्द्रवंशी भएकोले चन्द्रमा माथि र सूर्य तल राख्ने भन्ने भनाइ पनि पाइन्छ। अब एकछिन इतिहासलाई फर्केर हेरौँ है त। 19औं शताब्दीमा नेपालको झन्डामा मात्र दुईवटा त्रिभुज भित्र चन्द्र अनि सूर्य अङ्कित थिए। पछि विक्रम सम्वत 1913 मा यो झन्डामा हरियो बोर्डर राखियो। पछि विक्रम सम्वत 1987 मा झन्डामा हरियो बोर्डर हटाएर नयाँ निलो बोर्डर राखियो। भिडियोको अघि नै भने जस्तै 2019 मा झन्डामा एकरूपता दिनुको कारण नेपाल युएनको सदस्य बन्दै थियो र त्यो सदस्यता लिन जानको लागि नेपालले आफ्नो झन्डा लिएर जानु पर्थ्यो। त्यही कारणले राजा महेन्द्रले सर्कनाथ रिमाललाई झन्डाको डिजाइन गर्न अनुरोध गर्नुभयो। अनि पुस 1 2019 मा अहिले हामीले प्रयोगमा ल्याइएको झन्डाको जन्म भएको थियो। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।